नमस्कार सम्पूर्ण देश तथा विदेशमा रहनुहुने हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा। म चाहिँ अहिले माल्टाको सिटीमा छु। यहाँ चाहिँ माल्टाको सोइटर भन्ने ठाउँमा छु, अलिकति हाइट पोइन्टमा छु। यहाँबाट चाहिँ यहाँहरूलाई चाहिँ मैले चाहिँ यहाँको दृश्य चाहिँ देखाउन कोसिस गरिराखेको छु। यो चाहिँ यहाँबाट चाहिँ पल्लोपट्टि भेलेना भन्ने ठाउँहरू देखिरहेछ। लगतै यता यो मार्सा भन्ने ठाउँहरू चाहिँ देखिरहेछ। र हामी यतातिर घुमायौँ भने यही आइडेन्टिटी माल्टादेखि माथिको ठाउँ, यही गहिरो ठाउँमा चाहिँ माल्टाको चाहिँ आइडी बनाउने ठाउँहरू छ। र यतातिर घुम्यौँ भने यो ठाउँ चाहिँ सोइटर भन्ने ठाउँ हो है त। यो चाहिँ एकदम सानो देश, यो माल्टा भन्ने देश चाहिँ मेडिटेरेनियन सीको बिचमा छ। यो चाहिँ कुनै पनि देशसँग चाहिँ ल्यान्ड कनेक्सन छैन, समुद्रको बिचमा चाहिँ भएको देश हो र एकदम ब्युटी राम्रो देश छ। अहिले चाहिँ जुलाई जुनको महिना छ, तर पनि हामीलाई चाहिँ गर्मीको महसुस भइराखेको छैन। यति राम्रो देश, सुन्दर देश छ र हामी चाहिँ यत्तिकै पनि हिँडडुल गर्न सक्छौँ। र यहाँ कतिपय साथीहरूलाई चाहिँ युरोप, माल्टा, क्रोएसिया अनि लगायत चाहिँ पोल्यान्ड आउने चाहिँ जिज्ञासा छ। धेरै साथीहरूलाई चाहिँ उहाँहरूले चाहिँ जान्ने बुझ्न खोजिराख्नुभएको छ। त्यसको लागि चाहिँ मैले चाहिँ एकजना यहाँ नेपालबाट माल्टामा काम गर्दै हुनुहुने एकजना नेपाली साथी भेटाएको छु। उहाँलाई चाहिँ माल्टामा के कति कमाइ हुन्छ त, कति कमाइन्छ, कति बचाइन्छ, कति वर्षदेखि यहाँ बस्नुभएको छ, उहाँको अनुभव यहाँहरूसँग चाहिँ म सेयर गर्न गइराखेको छु। सर, स्वागत छ यहाँलाई चाहिँ मेरो नेचर युट्युब च्यानलमा।
नमस्ते, नमस्ते, धन्यवाद।
सर्वप्रथम त यहाँको नाम र नेपालको ठेगाना चाहिँ कहाँ हो?
मेरो रामेछाप, नाम चाहिँ मोहन श्रेष्ठ। माल्टाको बसाइ तपाईँको लगभग लगभग एक वर्ष।
एक वर्ष माल्टा भन्ने देश हावापानीको वातावरणको हिसाबले चाहिँ कस्तो छ यहाँको एक वर्षको अनुभवमा?
एक वर्षको अनुभवमा लगभग लगभग नेपालको हावापानीसँगै लगभग लगभग म्याच हुन्छ। त्यति धेरै गर्मी होइन, 33 डिग्री 34 डिग्री म्याक्सिमम्, त्यस्तै त्यस्तोमै लगभग नेपाल जत्तिकै नेपालको हावापानी छ लगभग यहाँ।
अनि एक वर्षको एक्सपिरियन्समा यहाँले चाहिँ थुप्रै नेपालीहरू चाहिँ यहाँ माल्टामा हुनुहुन्छ, के कति कस्तो खालको परिश्रम गर्दो रहेछन्, कस्तो कस्तो कामहरू चाहिँ नेपालीहरूले गर्दो रहेछन् र के कति कमाउँदो रहेछन्, यहाँलाई चाहिँ केही जानकारी छ भने यसो मेरो साथीहरू चाहिँ युट्युब हेर्ने साथीहरूलाई चाहिँ जिज्ञासा छ, अलिकति बताइदिनुहुन्छ कि?
मेरो एक वर्षको अनुभवमा धेरै नेपाली साथीहरू भनेको सिप म्याक्सिमम् चाहिँ यहाँनिर होटल एन्ड हस्पिटल क्षेत्रमा धेरै काम गर्दो रहेछ। र पारिश्रमिक रूपमा नि कुरा गर्ने हो भने अब जोसँग सिप छ, जोसँग जानकारी भनौँ न नलेज छ, त्यो अनुसारकै पेमेन्ट हुँदो रहेछ। नर्मल पेमेन्ट भनेको थोरैमा 5 रुपियाँ, अनि त्योभन्दा माथि आफ्नो स्किल अनुसार त्योभन्दा माथि माथि हुँदो रहेछ। अलग अलग क्षेत्रको अलग अलग हुन्छ, तर पनि धेरै काम भनेको चाहिँ हस्पिटालिटी क्षेत्र, जो चाहिँ होटल अनि यो होटल लाइनको अहिले भनौँ न अहिले फिलहाल यो टुरिस्ट एरिया भएको कारणले गर्दाखेरि चाहिँ त्यही क्षेत्र काम चाहिँ बढी पाउनु रहेछ।
हजुर, एक वर्ष अगाडि आउनुभयो रहेछ। कहाँ नेपालदेखि नै आउनुभएको थियो कि अन्तै नेपालदेखि अन्य देशदेखि आउनुभयो?
हजुर, म चाहिँ नेपालदेखि नै एप्लाई गरेर नेपालबाट नै आएको हजुर।
ए, नेपालबाटै डाइरेक्ट यहाँ आउनुभयो होइन?
हजुर।
अनि नेपालबाट आउँदाखेरि लगानी के कति लाग्दो रहेछ हजुरले भनिदिनु सक्नुहुन्छ?
अब यो चाहिँ धेरैजनाको अलग अलग कुरा छ। यहाँनिर मैले बुझेको मेन कुरा चाहिँ यदि तपाईँ कुनै कम्पनी मार्फत है, फेरि यो चाहिँ यो मान्छेलाई मात्रै लागु हुन्छ कि जसको हातमा सिप छ, जसको हातमा भनौँ न कुनै सम्बन्धी, जस्तै सेफ हुनुभयो अथवा अरू कुनै वेल्डर क्षेत्रको हुनुभयो अथवा कुनै टेक्निसियन सम्बन्धी यस्तो नलेज हुनेले चाहिँ डाइरेक्ट कम्पनीलाई कन्ट्याक्ट गरेर कम्पनीको वेबसाइट गरेर अथवा त्यहाँनिर एउटा जब इन माल्टा भन्ने हुन्छ, त्यो वेबसाइट गरेर तपाईँले सिभीहरू हाल्नुभयो भने चाहिँ डाइरेक्ट कम्पनीसँग कन्ट्याक्ट गरेर गर्नुभयो भने खासै पैसा लागेन।
हजुर
यदि होइन म मेन पावर मार्फत आउँछु अथवा कुनै भनौँ न एजेन्ट मार्फत आउने हो भने चाहिँ अब तपाईँलाई थाहै छ, तपाईँहरू सबै अवगत भएको कुरा, 12-13 लाख रुपियाँ तिरेर आउनुभएको साथीहरू पनि हुनुहुन्छ। त थोरै व्यक्ति मात्रै यस्तो हुनुहुन्छ जसले चाहिँ डाइरेक्ट कम्पनीसँग कन्ट्याक्ट गरेर, जो चाहिँ मैले अघि नै भने जोसँग हातमा सिप छ है त, नलेज हुने व्यक्तिले चाहिँ त्यही सम्बन्धी भ्याकेन्सी छ भने चाहिँ सस्तो दरमा आउन सक्नुहुन्छ।
हजुर।
सस्तो दर भन्नाले तपाईँको भिएफएसको पैसाहरू टिकटको लागिहाल्यो, त्यहाँदेखि 3-4 लाखसम्ममा आउन सक्नुहुन्छ।
जस्तै एजेन्ट नेपालमा मेन पावर एजेन्ट थ्रु आउनु पऱ्यो भने 12
एजेन्ट थ्रु आउनु पऱ्यो भने त तपाईँको 12-13 लाख जति पऱ्यो भने लागिहाल्छ।
आफै अनलाइन अप्लाई गरेर यदि चाहिँ वेबसाइट मार्फत चाहिँ जब सर्च गरेर
आफै अनलाइन। हजुर, यसको हकमा चाहिँ मैले अघि नै भनिहालेँ, तपाईँलाई जानकारी चाहिँ हुनु पऱ्यो, नलेज हुनु पऱ्यो, कुनै पनि फिल्डमा दक्ष चाहिँ हुनु पऱ्यो र त्यो अनुसारको भ्याकेन्सी पनि त्यो कम्पनीमा अभाइलेबल हुनु पऱ्यो।
दक्ष कामदार। भनेपछि हामी चाहिँ सिधै अहिले चाहिँ माल्टाको रुल्स एन्ड रेगुलेसनहरू चाहिँ चेन्ज भइरहेछ भन्ने कुरो चाहिँ सुनिरहेको थिएँ मैले। वास्तविक यहाँले चाहिँ के बुझिराख्नु भएको छ, के जब कार्ड के भन्ने कुरो चाहिँ मैले सुनिरहेको थिएँ, त्यसको लागि चाहिँ केही जानकारी छ यहाँलाई?
जानकारी मैले फुल जानकारी छैन, फुल जानकारी नभएको विषयमा अलिकति मैले बुझेँ, तर पनि फिलहाल चाहिँ एप्लाई गर्नुभन्दा अगाडि तपाईँले लगभग लगभग एउटा जब भनौँ न कुनै स्किल कार्ड जस्तै तपाईँ के सम्बन्धी जानकारी जस्तै मान्नुहोस् तपाईँ वेटर हुनुहुन्छ भने त्यो सम्बन्धीको एउटा कार्ड जस्तो बनाउनु पर्नेछ भन्ने कुरा सुन्नुमा आएको छ।
हजुर।
तर त्यसको लागि केही एक्स्ट्रा पैसा लाग्छ भन्ने सुन्नुभएको छ, तर फुल जानकारी मसँग छैन त्यसको चाहिँ।
ए अनि सर नेपालबाट आउँदाखेरि तपाईँहरूले चाहिँ के गर्नु पर्दो रहेछ? बिएसएफको लागि चाहिँ कता इन्डियातिर जानुपर्ने यताउता भन्ने जस्तो कुरो चाहिँ मैले सुनिरहेको थिएँ। म चाहिँ नेपालबाट नभएर अर्कै देशबाट आएको कारणले गर्दाखेरि त्यति थाहा भएन, के के गर्नु पर्दो रहेछ नेपालमा यदि चाहिँ भिसा आइसक्यो भने, अर्थात् चाहिँ भिसा आउनुभन्दा पहिले?
अब यस्तो छ, हाम्रो पालामा जब योभन्दा एक वर्ष अगाडि चाहिँ हामी चाहिँ इन्डिया मार्फत भिएफएस गरेर आएको हो। हाम्रो पछाडि लगत्तै नेपालमै छ अहिले त भिएफएस गर्ने ठाउँ।
हजुर।
तपाईँले भिएफएस गर्दाखेरि तपाईँले सुरुमा त तपाईँको वर्क पर्मिटहरू सबै आइसके पछाडि, सबै प्रोसेस भइसके पछाडि भिएफएसको लागि तपाईँको अब मेडिकल चाहिहाल्यो, इन्सुरेन्स चाहियो, ट्राभल इन्सुरेन्स चाहियो, त्यस पछाडि तपाईँको बल्ल भिएफएस गर्न मिल्ने हो।
ए त्यो सबै चाहिँ यहाँको चाहिँ गभर्मेन्टको रिक्वायरमेन्ट अनुसारको चाहिँ डकुमेन्टहरू चाहिँ पुरै चाहियो होइन?
हजुर हजुर हजुर।
ए अनि यहाँ आइसकेपछि तपाईँ यहाँ आइसकेपछि चाहिँ आइडीको प्रोसेसर के कस्तो हुन्छ? यहाँ कम्पनीहरूले जबहरू दिन्छ कि दिँदैन आउँदा बित्तिकै? त्यस
अब यहाँ यस्तो छ, हुन त धेरै हाम्रै साथीभाइहरू पनि नेपाली दाजुभाइहरू पनि कोही जस्तै यहाँसम्म चाहिँ अब एजेन्ट मार्फत आउनुहुन्छ, अनि त्यसपछि काम चाहिँ अब अफ सिजन भएको कारणले कसै कसैले पाउनु पनि भएको छैन होइन, धेरै गाह्रो पनि भइरहेको छ कसै कसैलाई। अब जो कम्पनीमा सिधा डाइरेक्ट आउनु भएको छ उहाँहरूले काम पाउनु भएको छ।
हजुर।
अब त्यही हो कि यहाँ आएपछि चाहिँ हामी त कम्पनी थ्रु आएको भएको कारणले गर्दाखेरि चाहिँ कामको लागि प्रब्लम भएन। तर यहाँनिर धेरै साथीहरू चाहिँ एजेन्ट मार्फत आएको कारणले गर्दाखेरि कसै कसैले चाहिँ काम आफ्नो कम्पनी काम हुँदैन, अरू कम्पनीमा काम खोजेर दिनु पर्दाखेरि चाहिँ केही व्यक्तिहरूले काम सायद पाउनु पनि भएको छैन होला, कसै काम खोज्दै हुनुहुन्छ होला। अब तर अब सिजन लाग्यो सायद पाउनुहुन्छ होला, अब आशा गरौँ।
अनि यो एजेन्सी भनेको चाहिँ मैले चाहिँ बुझेको अनुसार सायद यो एजेन्सी भनेको चाहिँ हामीले चाहिँ गल्फतिर चाहिँ सप्लाई कम्पनी भने जस्तै हो कि जस्तो चाहिँ मलाई लागिरहेछ। किनभने त्यो एजेन्सीले मान्छे चाहिँ यहाँसम्म लिने, त्यसको पछि काम खोजेर दिने, अनि त्यो आउने मान्छेको बिचको र त्यो जो चाहिँ इम्प्लोयरहरूले चाहिँ काम दिन्छ तिनीहरूसँग डिल गरेर केही कमिसन चाहिँ उनीहरूले लिएर चाहिँ काम लगाइदिने गर्दो रहेछन् भन्ने कुरो चाहिँ मैले सुनेको थिएँ। यो वास्तविक कुरो चाहिँ के होला? यहाँलाई केही जानकारी छ?
हजुर, मैले यो चाहिँ सेम सेम अब यो चाहिँ गल्फतिर चाहिँ सप्लाई कम्पनी भने जस्तै यहाँतिर चाहिँ एजेन्सी भन्ने चाहिँ यहाँ फेरि धेरै जसो काम र धेरै जसो कम्पनीले एजेन्सी मार्फत नै कामदारहरू राख्ने गर्दो रहेछ। कारण के भन्दाखेरि एउटा फाइदा चाहिँ तिनीहरूलाई के हुँदो रहेछ भन्दाखेरि, मान्नुहोस् तपाईँ कुनै कम्पनी काम गर्दै हुनुहुन्छ, तपाईँ भोलि यहाँबाट सेन्जेन कन्ट्री हो, तपाईँ अब कुनै पनि देशमा मुभ हुनुभयो भने त त्यो मान्छेले कामदार खाँचो हुने भयो नि त।
हजुर।
अब स्किलवाला कामदार खाँचो भयो चाहिँ फेरि नयाँ मान्छे ल्याउनलाई तपाईँलाई फेरि भिसाको प्रोसेस यो त्यो गर्दा लामो समय लाग्छ। अब त्यति बेलासम्म त्यो कम्पनीमा त अरू मान्छे आवश्यक पर्छ नि त। अब त्यो मान्छेले त्यसो गर्दाखेरि चाहिँ उसले डाइरेक्ट नराख्नु कारण चाहिँ अब एजेन्सी मार्फत लिइसकेपछि तपाईँ जानुभयो भने एजेन्सीले भोलि अर्को मान्छे तपाईँकै जस्तो टाइपको तपाईँकै जस्तै सिप भएको मान्छे अर्को मान्छे ल्याएर राखिदिन सक्छ भने कम्पनीलाई बेनिफिट छ क्या, कामदार आवश्यक पनि त्यस्तो प्रब्लम हुँदैन। त्यो भएर यो चाहिँ सेम सप्लाई कम्पनी जस्तै हो, उसले आफ्नो भनौँ केही पर्सेन्टेज राखेर नै अब जस्तै वर्करहरूलाई जस्तै कामदारहरूलाई केही पर्सेन्टेज राखेरै काम दिलाइदिन्छ।
ए अनि यहाँ चाहिँ जुन चाहिँ बस्न खानको लागि चाहिँ जुन चाहिँ एजेन्सीहरू चाहिँ लिइरहेछ मान्छे, त्यही एजेन्सीहरूले प्रोभाइड गर्छ या चाहिँ खुद आफै गर्नुपर्ने, आउने मान्छेले नै गर्नुपर्ने हुन्छ?
हजुर, यो कुरामा चाहिँ के छ भन्दाखेरि यहाँ धेरैजना चाहिँ अब जस्तै गल्फतिर बस्ने, अब नेपालतिर बस्ने साथीहरूलाई पनि खाना बस्ने कम्पनीको होला भन्ने सोच हुन्छ, तर यो ठ्याक्कै उल्टो छ यहाँनिर।
हजुर।
गल्फतिर भए चाहिँ त्यस्तो हुन्थ्यो, यहाँ चाहिँ अब खाना पनि आफ्नै हो, बस्न पनि आफ्नै हो, मेडिकल पनि आफ्नै हो, इन्सुरेन्स पनि आफ्नै हो होइन। त्यो भएर चाहिँ यहाँनिर अब भनेको सेलेरी त लगभग लगभग 800-900 1000 युरोसम्म त कमाउनुहुन्छ, तर सेभिङ भन्ने त्यो हिसाबमा हुँदैन। त्यो भएर त्यो अलिकति बुझ्नुपर्ने त्यो चाहिँ।
ए भनेपछि यहाँ आइसकेपछि त्यो एजेन्सीहरूले मान्छे चाहिँ लिन्छ, अब काम पाएपछि चाहिँ लगाइदिने, काम नपाएपछि आफ्नै पैसा आफ्नै खर्चमा चाहिँ बस्न खान सबै कुरो चाहिँ आफै आफ्नै लाग्ने भयो होइन त?
हजुर हजुर हजुर, यति बुझ्नु पऱ्यो। युरोप आएपछि बस्नदेखि लिएर खाना सबै आफ्नो हो। जब जुन दिन काम गर्नु तब मात्रै सेलेरी पाक्छ, सेलेरी सुरु हुन्छ। त्यो पनि तपाईँले अब कति घन्टा काम हुन्छ, कति घन्टा लगाइदिन्छ, त्यो अनुसारकै चाहिँ पर आवर पाउनुहुन्छ।
ए सरले चाहिँ धेरै कुराहरूको जानकारी दिनुभयो। म चाहिँ मेरो चाहिँ युट्युब च्यानलको भ्युवरहरूले चाहिँ केही कुरा आफ्नो मनमा लागेका कुराहरू, आफूले चाहिँ बुझ्न चाहेका कुराहरू चाहिँ यो युट्युब च्यानलबाट चाहिँ जानकारी पाउनुहुनेछ भन्दै योमा हाम्रो दुई चारवटा कुरा चाहिँ यहाँहरूले सुनेर यो युट्युब च्यानललाई चाहिँ नेचर भ्यू युट्युब च्यानललाई चाहिँ सब्सक्राइब र लाइक, सेयर र बेल आइकन दबाइदिनु हुन अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।